रोडिजका जज कबिता नेपाली अहिले सामाजिक सञ्जालमा तीव्र रूपमा आलोचित बनिरहेकी छिन्। क्वार्टर फाइनलमा उनले गरेको एक कार्यबाट अहिले सबैले उनीमाथि टीका टिप्पणी गरिरहेका छन्, जसले गर्दा उनले सामाजिक सञ्जालबाट नै यस्तो स्पष्टीकरण दिन परेको छ। भाइरल भएको घटना रोडिजको क्वार्टर फाइनलमा घटेको थियो, जसमा एउटा टास्कका क्रममा जब रितिका नामक प्रतिस्पर्धीको कपाल अड्किन्छ तब कबिताले बिना अनुमति रितिकाको कपालको चुल्ठोलाई कैँचीले काटिदिएको देखिन्छ। काँधेतारमा अल्झिएकाले कबिताले त्यसलाई काटिदिएपछि रितिका दुखी देखिन्छन्, जुन कुरा कार्यक्रम सञ्चालकले पनि बताएका छन्।
कबिता, was that necessary to cut her hair?
लट्टा परिरहेको थियो, त्यहीँ एक घन्टा लाग्थ्यो उसको, त्यहीँ जेली थियो कि कपाल।
त्यो हेयर काटेपछि चाहिँ उसको मोरल डाउन भयो।
मलाई
यो घटनाको क्लिप प्रकाशित भएपछि सामाजिक सञ्जालमा कबिताको तीव्र आलोचना भइरहेको छ। कमेन्टहरूमा उनलाई घमण्डीदेखि निरङ्कुशसम्म भनिएको छ। यसो भएपछि कबिताले सामाजिक सञ्जाल मार्फत नै स्पष्टीकरण दिएका छन्। कबिताले एउटा छोटो सम्पादित क्लिपले आफूलाई जज गर्न नहुने भन्दै यो क्लिप सन्दर्भ बिना नै सेयर गरिएको र मानिसले पुरा एपिसोड नै नहेरी देखाइएको क्लिपको आधारमा धारणा बनाइरहेको उनले बताएका छन्। आफ्नो धारणा कमेन्ट गरिदिनुहोला।